संविधान सर्वसम्मत भएर लेखिएको थिएन र सर्वसम्मत भएर नलेखिएको पनि मात्र होइन र त्यसमा 10% विपक्षमा थिए अथवा 15% विपक्षमा थियो, त्यो पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटै व्यक्तिले पनि संविधानसँग असहमति जनाएको छ भने त्यो व्यक्ति पनि प्रजातान्त्रिक परम्पराको नजरमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100वटा पुस्तक लेख्न लगाएको थियो अरे। आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे, म गल्ती भएको भए त एउटै पुस्तकले पुगिहाल्थ्यो, 100वटा पुस्तक किन चाहिएको थियो भनेर। सत्यको आवाज बलियो हुन्छ, त्यसका पक्षमा 5जना भए पनि हुन्छ, 10जना भए पनि हुन्छ। विदेशीले हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ, हस्तक्षेप गरौँ भनेर 1000 पटक भन्नै पर्दैन, एक पटक भन्ने बित्तिकै मुलुक झुर्क उठ्छ। यस तथ्यलाई हामीले ध्यानमा राख्यौँ भने संविधानको कार्यान्वयनका आगामी महिनाहरू सुखद हुनेछन्। प्रारम्भमा संस्थापकको, नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको ठुलो दायित्व हुन्छ। त्यो प्रथम चरण सिद्धिएपछि उनीहरूको दायित्व घट्दै जान्छ, यति भन्न चाहन्छु म। आज ठुलो दायित्व छ, ठुलो दायित्व छ, ठुलो दायित्व छ। संयुक्त राज्य अमेरिकामा संयुक्त राज्यको संविधान लेखन पछि पनि लामो समयसम्म त्यहाँका संस्थापक पिता, फाउन्डर फादर्सहरू अलग अलग दृष्टिकोण यसमा राख्थे। राज्यलाई बढी अधिकार दिने कि केन्द्रलाई अधिकार दिने भनेर त्यहाँका पार्टीहरू फुटेका थिए। टोमस जेफरसन स्थानीय सत्ताका पक्षमा थिए, अलेक्जेन्डर ह्यामिल्टन केन्द्रीय सत्ताका पक्षमा थिए। म के भन्न चाहन्छु भने सबै कुरामा तर धैर्य चाहिन्छ। संविधानप्रतिको प्रतिबद्धता हामीले बुझेनौँ भने भारतका जवाहरलाल नेहरू इन्दिरा गान्धीको उदाहरण बन्छ। इन्दिरा गान्धीले 1975मा भारतीय संविधानलाई निलम्बित गरिन्। कवि नागार्जुनले कविता लेखे, क्या हुआ क्या हुआ इन्दिराजी आपको, गान्धी को भूल गई भूल गए बापको। जवाहरलाल बिर्स्यौ। जवाहरलालले संविधानको गरिमा पालन गर्न आफ्ना विपक्षलाई सर्वाधिक बढी आदर दिएका थिए। विपक्षीलाई बोलाएर सदनमा भाषण गर्न लगाएका थिए। उनका सबभन्दा ठुला विरोधी राजगोपालाचार्यलाई कुनै मुख्यमन्त्रीले सङ्केतबाट आक्षेप गर्दा उनलाई प्रताडना गरेका थिए। तपाईँ चिठी पढ्न सक्नुहुन्छ। विपक्ष आज कमजोर छ। प्रचण्ड बहुमत लिएर अहिले प्रधानमन्त्री ओली सत्तारूढ हुनुहुन्छ। म भारतको उदाहरणबाट सानो कुरा देखाउँछु। योभन्दा ठुलो बहुमत कुनै समय राजीव गान्धीसँग थियो, 3 वर्षभन्दा बढी टिकेन। योभन्दा ठुलो बहुमत इन्दिरा गान्धीसँग थियो, 4 वर्ष पनि पुरा गरेन, संविधान भङ्ग गरिन्। संसदीय बहुमतको कुनै भर हुँदैन। त्यो दिल्लीको इतिहासबाट, आप पार्टीको इतिहासबाट बुझ्नुहोस्, मुख्य भर हुन्छ तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध हुनुहुन्छ, हुनुहुन्न।